जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको सांगठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा भिड नियन्त्रण सम्बन्धी परिसंवाद लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले अवैध हुन्डी कारोबारमा संलग्न रहेको अभियोगमा दुईजनालाई वैशाख 23 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 23 ओम्बहाल बस्ने भारत कलकत्ता घर भएका 67 वर्षीय सुरज दत्त र रूपन्देही देवदह नगरपालिकाका 63 वर्षीय धर्मप्रसाद ढकाल रहेका छन्। काठमाडौँ महानगरपालिका 24 स्थित विशाल बजार कम्पनी लिमिटेडको भुइँतल्लाबाट उनीहरूलाई नगद 40,32,500 रुपैयाँ र चेक 21 थानसहित प्रहरीले पक्राउ गरेको थियो। अबको पालोमा नेपाल प्रहरीको सांगठनिक गतिविधि। गृहमन्त्री रमेश लेखकको प्रमुख आतिथ्यतामा नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा वैशाख 21 गते आयोजित समारोहबीच master of police sciences MPS कार्यक्रम समावेश भएको police leadership and staff course PLSC batch number 1 को समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। गृहमन्त्री लेखकले पानसमा दीप प्रज्वलन गरी उक्त पुलिस लिडरसिप एन्ड स्टाफ कोर्सको समुद्घाटन गर्नुभएको थियो। समारोहमा गृहमन्त्री लेखकले यस क्षणलाई मूर्त रूप दिन आफ्नो ठाउँबाट योगदान पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूलाई बधाई दिनुहुँदै आगामी दिनका लागि शुभकामना समेत व्यक्त गर्नुभएको थियो।
दिनानुदिनको जुन परिवर्तन छ, यसबाट उत्पन्न हुने जुन चुनौतीहरू छन् त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्नका लागि पनि यस्ता खालका कोर्सहरू आवश्यक हुनेछन् र यसले चाहिँ त परिणाम दिनेछ, नेपाल प्रहरीको सङ्गठनलाई मजबुत गर्नेछ भन्ने मलाई लाग्छ।
नेपाल सरकार मन्त्रीपरिषदको 2082 वैशाख 15 गतेको निर्णय अनुसार प्रहरी नायब महानिरीक्षक पदबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएका 6 जना प्रहरी अतिरिक्त महानिरीक्षकहरू दर्ज्यानी चिन्हद्वारा सुशोभित हुनुभएको छ। प्रहरी महानिरीक्षक दीपक थापाले नेपाल प्रहरी प्रधान कार्यालयमा वैशाख 17 गते आयोजित एक समारोहबीच वरिष्ठ प्रहरी अधिकृतहरूलाई दर्ज्यानी चिन्हद्वारा सुशोभन गर्नुभएको हो। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापाले दर्ज्यानी चिन्हद्वारा सुशोभित हुनुभएका प्रहरी अधिकृतहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको थियो।
आजको सुखद क्षणमा तपाईहरू सबैलाई उत्तरोत्तर प्रगतिको कामना र आगामी दिनमा सङ्गठनलाई चलायमान बनाउन सङ्गठनको बृहत्तर हितका लागि तर्जुमा भएका कानुन ऐन पोलिसी मापदण्ड जे जे छन् त्यसका लागि तपाईहरू पनि लाग्नुहुनेछ।
समारोहमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रकुबेर खापुङले सांगठनिक लक्ष्य र उद्देश्य प्राप्तिका लागि इमान्दारिता एवं लगनशीलताका साथ कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल प्रहरीको छवि उच्च बनाउन व्यक्तिगत एवं पारिवारिक स्वार्थभन्दा माथि रहेर पूर्ण व्यावसायिक निष्ठा र इमान्दारीपूर्वक नेपाल प्रहरी सङ्गठनको आदेश सोपानको श्रृङ्खलालाई जीवन्त राख्न प्रतिबद्ध रही कार्य सम्पादन गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ।
यसैगरी खुल्ला प्रतियोगिताद्वारा जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षक पदमा नवनियुक्त हुनुभएका मध्ये विभागीय तर्फका 65 जना प्रहरी निरीक्षकहरू दर्ज्यानी चिन्हद्वारा सुशोभित हुनुभएको छ। प्रहरी महानिरीक्षक दीपक थापाले नेपाल प्रहरी प्रधान कार्यालयमा वैशाख 19 गते आयोजित कार्यक्रममा नवनियुक्त प्रहरी अधिकृतहरूलाई दर्ज्यानी चिन्हद्वारा सुशोभन गर्नुभएको हो।
अब जनपद समूहतर्फका विभागीय नवनियुक्त प्रहरी निरीक्षकहरूलाई क्रमैसँग अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यस क्रममा हुनुहुन्छ प्रहरी निरीक्षक।
उक्त कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रहरी महानिरीक्षक थापाले नवनियुक्त अधिकृतहरूबाट सङ्गठनको श्रीवृद्धिका लागि अझ बढी ऊर्जा प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको थियो। हायर कमान्ड तथा म्यानेजमेन्ट कोर्स सिसम 13 का तालिमरत नेपाली सेनाका 35 जना अधिकृतहरूबाट नेपाल प्रहरी प्रधान कार्यालयको वैशाख 17 गते अवलोकन भ्रमण सम्पन्न भएको छ। अवलोकन पश्चात आयोजित अन्तर्क्रिया कार्यक्रममा प्रहरी महानिरीक्षक दीपक थापाले नेपाली सेनासँग नेपाल प्रहरीको आत्मीय सम्बन्ध रहेको उल्लेख गर्नुहुँदै विभिन्न कालखण्डमा नेपाल प्रहरीले नेपाली सेनासँग सहकार्य गर्दै आएको बताउनुभयो। उक्त कार्यक्रममा तालिमरत अधिकृतहरूको तर्फबाट महासेनानी विष्णु थापाले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङको प्रमुख आतिथ्यतामा लागुऔषध दुर्व्यसनरहित घर अभियान सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीद्वारा सञ्चालित लागुऔषध विरुद्धको महाअभियान अन्तर्गत कागेश्वरी मनोहरा नगरपालिकामा वैशाख 18 गते र बुढानीलकण्ठ नगरपालिकामा वैशाख 24 गते सचेतनामूलक कार्यक्रम सम्पन्न भएको थियो। हवस् त दर्शकवृन्द, आजको लागि पाक्षिक प्रहरी अनुरोध समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानि सर्वोपरि।